नमस्ते साथीहरू, आजको भिडियोमा हामीले पुलिस क्लियरेन्स सर्टिफिकेटमा स्टाम्प कसरी लाउने त त्यसको बारेमा रहेको छ। स्टाम्प लगाउनुभन्दा पहिला हामीलाई त्यो एप्लिकेसनको लागि हामीलाई त्यो सर्टिफिकेट पहिला बनाउनको लागि अर्को ठाउँमा एप्लिकेसन दिनुपर्ने हुन्छ। यो वेबसाइटमा आएर त्यसको पनि भिडियो तल डिस्क्रिप्सनमा छ, त्यो हेर्न सक्नुहुन्छ। र त्यहाँबाट सर्टिफिकेट बनेर आइसके पछाडि बल्ल हामीले स्टाम्प लगाउनको लागि अगाडिको प्रोसेसमा जाने हो। र हेर्न सक्नुहुन्छ यो मे 14 मा मैले सर्टिफिकेटको लागि एप्लिकेसन दिएको थिएँ र मे 15 मै मेरो सर्टिफिकेट आइसकेको छ। र यहाँ डाउनलोड सर्टिफिकेटमा क्लिक गरेँ मैले र मेरो सर्टिफिकेट डाउनलोड भइरहेछ। र हेर्न सक्नुहुन्छ यो मेरो डिस्प्याच नम्बर हो। यो डिस्प्याच नम्बर मेरो नोट गर्नुपर्ने हुन्छ, यो मलाई चाहिन्छ अहिले, त्यही भएर यो डिस्प्याच नम्बर चाहिन्छ। अब सबैभन्दा पहिला यो आइसके पछाडि मैले यहाँबाट म फेरि यो प्लसमा क्लिक गरेँ र अब म डिपार्टमेन्ट अफ काउन्सलर भनेर मैले सर्च गरेँ। यो लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यो कन्सुलर सेवा विभागमा जानुपर्ने हुन्छ। अब त्यहाँ गइसके पछाडि हामीले तल आउनुपर्छ र यो online application for police clearance सर्टिफिकेटको लागि यहाँ क्लिक गर्नुहोला। र त्यस पछाडि हामीलाई यो पढेर इन्स्ट्रक्सन टिक लगाएर नेक्स्ट गर्नुहोला। त्यसपछि हामीलाई यो क्याप्चा भर्नुपर्ने हुन्छ, यो क्याप्चा भर्नुहोला। क्याप्चा भरिसके पछाडि अब हामीलाई यो सबमिट गर्नुपर्ने हुन्छ। र त्यसपछि हामीले यो डिस्प्याच नम्बर जुन सर्टिफिकेटमा डिस्प्याच नम्बर छ र डेट अफ बर्थ छ त्यो यहाँ राख्नुपर्ने हुन्छ। त्यो सर्टिफिकेटमा हेरेर राख्नुहोला। डेट अफ बर्थ एडीमा राखिसके पछाडि सबमिट गर्नुहोला। पछाडि तपाईँको सबै डिटेलहरू देखिन्छ। त्यसपछि तपाईँ आफ्नो मोबाइल नम्बर यहाँ राख्नुहोला। मोबाइल नम्बर राखिसके पछाडि नेक्स्ट गर्नुहोला। तपाईँको रिफरेन्स नम्बर र इबिपी नम्बर यहाँ आउँछ। अब हामीले यो रिफरेन्स नम्बर चाहिन्छ, त्यही भएर यो रिफरेन्स नम्बर तपाईँहरू नोट गरेर राख्नुहोला। र अब तपाईँले पे गर्नको लागि ब्याङ्क भाउचर पनि क्रिएट गरेर पे गर्न सक्नुहुन्छ, अनलाइन पनि पे गर्न सक्नुहुन्छ। ब्याङ्क भाउचर पे गर्नको लागि ब्याङ्क भाउचरमा क्रिएट गर्नुहुन्छ भने त्यो ब्याङ्क भाउचर आउँछ, त्यसपछि ब्याङ्क गएर तपाईँ पे गर्न सक्नुहुन्छ भने अनलाइन पे गर्नको लागि तपाईँले पे नाउमा क्लिक गर्नुहोला। र त्यस पछाडि तपाईँले चारवटा अप्सन पाउनुहुन्छ, कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे र खल्ती। अहिलेको लागि म ई सेवा चुज गरेर रकम भुक्तानी होसमा म गएँ। र त्यस पछाडि यहाँ हाम्रो ई सेवा आइडी नम्बर दिनुपर्ने हुन्छ। ई सेवा नम्बर र पासवर्ड दिइसके पछाडि यहाँ लगइन गर्नुहोला। त्यस पछाडि आफ्नो टोकन नम्बर राख्नुहोला। टोकन नम्बर राखिसके पछाडि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला। त्यस पछाडि फर्दर फेरि यहाँ कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला र यहाँ कन्फर्म गर्नुहोला। त्यस पछाडि हेर्न सक्नुहुन्छ मेरो पेमेन्ट भइसकेको छ। र अब म पेमेन्ट भेरिफाईमा गएर एकपल्ट फेरि कन्फर्म गर्छु मलाई पेमेन्ट भएको छ कि छैन। सक्नुहुन्छ payment is verified, your application submitted भइसकेको छ भनेर भनिरहेछ। अब यहाँ म प्रिन्ट डाउनलोड यहाँ पेड भाउचर भन्छ। अब यसमा मैले क्लिक गरेँ र यहाँ म आफ्नो यो सेभ गरेर राख्छु पछिको लागि। अहिलेको लागि म यसलाई सेभ गरेर राखिहालेँ, सेभ म गरेँ र मैले राखिहालेँ यसलाई। र यसरी तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। र अब पेमेन्ट भइसके पछाडि एक दुई दिन पछाडि तपाईँले फेरि लगइन गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। त्यतिखेर लगइन गर्दाखेरि तपाईँले फेरि यहाँ ब्याक आएर र पछि यो डाउनलोड गर्नको लागि डाउनलोड अट्याचमा जानुहोला। र त्यसपछि अहिले जुन रिफरेन्स नम्बर तपाईँहरूले हेर्नुभएको थियो यो रिफरेन्स नम्बर यहाँ राख्नुहोला र सर्टिफिकेटमा भएको डिस्प्याच नम्बर यहाँ राखेर तपाईँ सबमिट गर्नुहुन्छ भने तपाईँको आइसके पछाडि यहाँ आफै पिडिएफ फाइल आउँछ। अहिलेको लागि म आफ्नो रिफरेन्स नम्बर राखेँ र म आफ्नो डिस्प्याच नम्बर राखेर तपाईँलाई देखाइरहेको छु। म आफ्नो दुईवटै डिटेल राखिसके पछाडि सबमिट गरेँ र मेरो अहिले आइसकेको छैन, हेर्न सक्नुहुन्छ यो request has been in process, अहिले एप्रुभलको लागि पर्ख भनेर भनिरहेछ। र यसरी तपाईँले आफ्नो एप्लिकेसन अप्लाई गर्न सक्नुहुन्छ स्ट्याम्प लगाउनको लागि। स्ट्याम्पको लागि एप्लिकेसन दिएको एक दिन भइसकेको छ। म अर्को दिन अब डाउनलोड अट्याच पिपिसीमा गएर म क्लिक गरेँ र त्यस पछाडि जुन रिफरेन्स नम्बर थियो त्यो रिफरेन्स नम्बर राख्नुहोला र डिस्प्याच नम्बर राख्नुहोला। यहाँ दुईटै नम्बर राखिसके पछाडि सबमिट गर्नुहोला र त्यसपछि हेर्न सक्नुहुन्छ सक्सेस, यो document process is completed, please download attached police clearance certificate. अब यसमा तपाईँले यो डाउनलोड अट्याच पुलिस रिपोर्टमा क्लिक गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। र मैले ओपन गरेर हेर्न सक्नुहुन्छ यसमा स्ट्याम्प लागिसकेको छ। र यसरी तपाईँहरूले पैसा पेमेन्ट गरेर स्ट्याम्प लाउन सक्नुहुन्छ। अझ पनि कुनै समस्या भयो भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।